मल्टिमिडिया प्लेटफर्म टिकटकबाट चर्चा कमाएका सनम विश्वकर्मा यतिबेला मर्माहत छन्। गत वैशाख 17 गते राति बागलुङको तारेखोला गाउँपालिका 1 भुचकाद स्थित भैँसी गोठमा आगो लागेदेखि उनका आँसु थामिएका छैनन्। पोखरा लगेर सुखले पाल्छु भन्दा पनि तयार नभएकी आमाका लागि 1.5 वर्ष अघि किनिदिएको भैँसी ब्याउन एक महिना मात्रै बाँकी थियो, तर ब्याउन ठिक्क परेको भैँसी बाँधिएको गोठमाथि सनमकै शब्दमा बैरीको आँखा लाग्यो। आमाले साँझ भैँसीलाई घाँसपात गरेर घर फिरेपछि अचानक मध्यरातमा गोठमा आगो दन्कियो। वृद्ध बुबा आमा चिच्याउँदै कराउँदै गोठतिर लम्किए। पुरै गोठ आगोको लप्काले दनदनी बलिरहेको थियो। गाउँलेसँग गुहार लगाए, छिमेकीसँग रोइकराई गरे। छिमेकी र गाउँले दुवै जुटेर निभाउँदा पनि गोठलाई आगोको लप्काले निलिसकेको थियो। त्यस दिनको आगोले एक महिनापछि ब्याउनै लागेको भैँसी दर्दनाक अवस्थामा पुग्ने गरी जलेको छ। त्यही भैँसीको 1.5 वर्षको पाडो गोठमै जलेर मर्यो। खरानी भइसकेको अवस्थामा पाडोको अवशेष गोठमा भेटिएको छ। आगो त निभाए, तर आमाको मनमा लागेको आगोको राप निभाउन सकेको छैन, उनी स्तब्ध हुँदै भन्छन्। जसले गोठमा आगो लगाएर हिरा रोपेर गए, आउनुस् तपाईँहरू यहाँबाट हिरा लानुस्, मलाई टुटाउन गरेको यो प्रयास मेरो हिम्मत बन्नेछ। मेरी आमाको आँखाबाट बगेको आँसुले तपाईँलाई पोल्नेछ, तपाईँको घरमा यस्तो कहिल्यै नहोस्। सनमले उक्त घटनापछि आधा दर्जन टिकटक भिडियो हालेका छन्, जहाँ उनलाई सहानुभूति दिनेको सङ्ख्या हजारौँ छ। अधिकांशले यस्तो अपराधमा संलग्नलाई नछाड्न नेपाल प्रहरीसँग गुहार मागिरहेका छन्। सनम आफै पनि यो घटनादेखि विक्षिप्त छन्। 1.5 वर्ष अघि ऋण गरेर किनेको आमाको प्यारो भैँसी ब्याउनै लाग्दा जलेर मरेपछि उनलाई असहाय पीडा भएको छ। उनले वैशाख 17 गते राति गाउँलेको सहयोगमा भैँसीलाई त बचाए, तर ब्याउनै लागेको भैँसीको शरीरको पुरै बाहिरी भाग आगोले जलिसकेको थियो। आगोमा जलेर दुवै आँखा गुमाइसकेको थियो। सनमले बचाउने अनेक प्रयास गरे, गाउँमा उपलब्ध सबै उपचारको विधि अपनाए, तर बाहिरी भाग जलेर छाला पत्र पत्र भइसकेको भैँसीको भित्री अङ्गमा पनि गम्भीर असर परेकाले प्राण त्यागो। उनले हजार कोसिस गरे पनि बचाउन सकेनन्। सनमका अनुसार घरमा बिजुली जोडे पनि गोठमा लगिएको थिएन। बिजुली सर्ट भएर गोठमा आगो लागो भनौँ भने जोडेकै छैन। खोले पानी तताउन पनि कहिले आगो फुक्ने गरिएको छैन। उनले पहिले नै आमालाई तारेखोलाबाट पोखरा लैजान खोजेका थिए, तर गाउँमै रमाएर बसेकी आमा जान मानिनन्। आमालाई मैले बारम्बार पोखरा लैजान खोज्दा त्यहीँ तारेखोलामा बस्छु भन्नुभयो, त्यही भएर मैले उहाँलाई भैँसी किनिदिएको थिएँ। सनमले सुनाए, जसको ऋण तिर्न सकेको छैन। गाउँले मिलेर गोठको आगो त निभायौँ, तर आमाको मनमा लागेको आगो कसरी निभाउनु? आमाको आँखाबाट बगेको आँसु मैले थाम्न सकेको छैन। मेरी आमा र भैँसीको आँसुको बदला एक दिन लिनेछु, पानी मुनि गए पनि छाड्दिन। मरणसन्न अवस्थामा फेला परेको भैँसी अब मरिसकेको छ। पाडो जन्माउन ठिक्क परेको भैँसीले अथाह पीडा भोग्यो। भैँसी ब्याउला र दहीदुध बेचेर गाउँमै केही आम्दानी गरौँला भन्ने सपना साँचेकी आमाको सपना गोठसँगै अब खरानी भएको छ। सनमले आफ्नो गोठमा मध्यराती कसैले आगो झोसिदिएको ठानेका छन्, तर कसले किन लगायो उनीसँग उत्तर छैन।
मेरो कोहीसँग त्यस्तो झैझगडा पनि भएको छैन, कोहीसँग त्यस्तो भनामन पनि भएको छैन, कोहीसँग त्यस्तो मारामार भइदिएको भए चाहिँ फल्नाले हो कि यस्तो गतिविधि गरेको भन्ने एउटा अब्जेक्सन उठाउनु कि अब त्यो खालको कुनै गतिविधि भएको छैन। अब एकदम सस्पेक्टेड तरिकाको भयो यो भन्ने कुरा। अनि यो कुराले चाहिँ एकदम विक्षिप्त बनायो कि मम्मीको अलिक मेन्टली प्रेसर चाहिँ अलिकति बढी भयो, मम्मी अलिकति सम्हाल्न गाह्रो भइरहेछ, यताउता तनावै छ सर अहिले।
आगोमा जलेर गम्भीर घाइते भएको भैँसी 2 दिनसम्म मर्नु न बाँच्नुको अवस्थामा रह्यो। शरीरमा बाहिरी छाला नजलेको कतै पनि बाँकी थिएन। दुवै आँखा जलेका थिए, मुख खोल्न सक्ने अवस्था थिएन। घाँसपानी केही खान सक्ने अवस्था नभएकाले सनमको मन थामिएन। भैँसीको अवस्था हेर्दा बचाउन नसकिने भएपछि औषधिको सहयोगमा मर्न दिइएको सनमले बताए।
नयाँ घर बनाउनुको लागि हामीले बार काटेको थियौँ, काठहरू थियो, त्यो चाहिँ अलिकति त्यो नष्ट भयो। त्यसपछि एउटा खोर थियो बाख्राको, अनि त्यो बाख्राको खोर चाहिँ त्यो पनि नष्ट भयो। अनि 1.5 वर्षको एउटा राँगो थियो, त्यो पनि त्यो आगो लागेमा परेर नष्ट भयो। त्यसपछि भैँसी चाहिँ लगभग 2 दिनसम्म चाहिँ मर्नु न बाँच्नु अवस्थामा भएको थियो। त्यसपछि हामीले अब सबै डाक्टरहरूले पनि यसरी पाप गर्नुभन्दा बरु त्यो रूपमा मुक्ति दिने भनिसकेपछि त्यो भैँसीलाई पनि हामीले व्यवस्थापन गरौँ। अहिले चाहिँ यस अपराधीको चाहिँ यो छानबिन यताउता पहलहरू चाहिँ भइरहेको छ।
सनमले हालेका भिडियोमै नेपाल प्रहरीले दोषी खोजेर कारबाही गर्नुपर्ने माग उठिरहेको छ। अहिले यस घटनामा बागलुङको प्रहरी प्रशासनको नजर परेको छ। यसबारे प्रहरीले अनुसन्धान गरिरहेको स्थानीय जनप्रतिनिधि बताउँछन्। घटनास्थलमै गएर हेर्दा घटनामा केही व्यक्तिको संलग्नता भएको आशंका देखिएको ताराखोला गाउँपालिका 1 का वडाध्यक्ष यमबहादुर श्रीसले खबर हबलाई जानकारी दिए।
चुला यताउता भैँसीले पानी खुवाउने यताउता हुन्थ्यो, अनि चुलामा रहेर हो कि भन्ने कुरा हुन्थ्यो। त्यहाँ आगै नफुक्ने ठाउँमा एक्कासी त्यसरी आग लाग्यो हुनु भनेको त म कहीँ कतै अलि शङ्कास्पद नै हो।
हजुर।
अनि त्यही भएर मैले हिजो पनि सुरक्षा टोलीले सिभिलमा
हजुर।
आएर अब उनीहरूले यहाँको पुरै यताउता बुझेर फर्कियो।
त्यसो त सनम पोखरा बसेर अध्ययन गरिरहेका छन्। घरमा उनका बुबा आमा मात्रै बस्ने गर्दथे। घटना भएको सुनेपछि उनी पनि भोलिपल्ट बिहानै दगुरेर घर पुगेका छन्। कहिले प्रहरी प्रशासन त कहिले वडा कार्यालय धाउँदैमा उनका दिन कटिरहेका छन्। घटनापछि आमालाई सम्हाल्न गाह्रो भएको उनको भनाइ छ। ब्याउन लागेको भैँसीलाई दिनरात घाँसपात र खोलेका लागि मेहनत गरिरहेकी आमालाई सम्हाल्न मुस्किल परेको छ। भैँसीमाथि बैरी लागेपछि अब ऋण गरेर भए पनि आमालाई लैनो भैँसी किनिदिने योजना सनमले बनाएका छन्। तर घरबाट टाढा बसेर पोखरामा अध्ययन गरिरहेका सनमसँग बलियो आम्दानीको स्रोत छैन। कोही कसैले आर्थिक सहयोग वा ऋण दिए आमाको घाउमा मलम लगाउन सकिन्थ्यो कि भन्ने कुरा सनमको मनमा खेलि नै रहेको छ।